नमस्कार, म वीरेन्द्र बिष्टमहेन्द्रनगर मावि साधारण स्कुलको विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालको केन्द्रीय सचिव। आज जुन पछिल्लो समयमा भीमदत्त नगरपालिकाले दरबन्दी मिलान गर्ने भनेर बजार र विभिन्न विद्यालयहरूमा विभिन्न ठाउँमा विभिन्न किसिमका भाष्यहरू आइरहेछन्। पहिलो कुरा त म भीमदत्त नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। लामो समयपछि भीमदत्त नगरपालिकामा दरबन्दी मिलान अनि विद्यालय मर्ज समायोजन डाउन साइज गर्ने प्रक्रियामा जो भीमदत्त नगरपालिका अगाडि बढिरहेको छ, यसको निम्ति म भीमदत्त नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अति आवश्यक थियो। जहाँ विद्यार्थी छैनन् त्यहाँ शिक्षक छ, जहाँ विद्यार्थी छैनन् पावर र पहुँचको आधारमा त्यहाँ भौतिक संरचनाहरू गएका छन् र त्यसरी राज्य नै दोहन भएको स्थिति छ। र जहाँ विद्यार्थी छन् त्यहाँ दरबन्दी छैन, जहाँ विद्यार्थी छन् त्यहाँ भौतिक संरचना छैन। यसको अन्त्य गर्नको निम्ति भीमदत्त नगरपालिकाले एउटा प्रक्रिया अगाडि बढाएको छ। तर अब दरबन्दी मिलानको नाममा कतै काखापाखा गरियो भने जो बाहिर आएको हल्ला निश्चित रूपमै प्रभाव बनाउनुको निम्ति, निश्चित रूपमै अब विगतका पूर्वाग्रही हिसाबले हेर्नको निम्ति गरिरहेको छ भने त्यो त गलत हुन्छ, त्यो स्वीकार्य पनि हुँदैन, त्यो हामी स्वीकार्न पनि सक्दैनौँ, त्यो गर्न पनि दिँदैनौँ। तर साँच्चीकै रूपमा जहाँ विद्यार्थी, मैले पहिले भने जहाँ विद्यार्थी छैन र त्यहाँ भौतिक संरचना छन्, जहाँ विद्यार्थी छैनन् त्यहाँ शिक्षक छन् भनेपछि नजिकका विद्यालयहरूलाई मर्ज गर्नुपर्छ र शिक्षा क्षेत्रलाई व्यवस्थित तरिकाले अनि सुविधा सम्पन्न बनाउनुपर्छ। शिक्षकलाई 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 3 वर्ष लगाएर तर्सित वातावरण बनाएर शिक्षकलाई सर्व गरेर पनि काम छैन। सर्व हुने चाहने सरहरूलाई सर्व गर्नुपर्छ। कुनै शिक्षक एउटै विद्यालयमा 5 वर्ष, 10 वर्ष, 15 वर्ष बस्न चाहँदैन भने चाहिँ त्यस्ता शिक्षकलाई सर्व गर्नुपर्छ। र कुनै शिक्षकले विद्यालयमा राम्रै काम गरेको छ र अझ त्यही विद्यालयमा बस्न चाहन्छ भनेपछि बस्न दिनुपर्छ। र विद्यार्थी सङ्ख्या छन् र विद्यार्थी छन् अनि त्यो विद्यालयबाट शिक्षकलाई सर्व हुने पर्ने आवश्यकता देखिएको छ भने त्यो ठाउँमा सर्व गर्नु हुँदैन। जहाँ मैले पहिले भनिहालेँ विद्यार्थी नभएको ठाउँबाट सर्व गर्नुपर्छ। पहिलो कुरा त सर्वमा जानुभन्दा पूर्व नगरपालिकाले विद्यालयहरूलाई मर्ज गर्नु पर्यो, डाउन साइज गर्नु पर्यो र त्यसपछि एउटा म्यापिङ गरेर त्यसपछि मिलानको प्रक्रियामा जानु पर्यो। हाम्रो धारणा भनेको यो हो। र अब सरहरूको मनस्थिति नै खलबलाउने गरेर सरहरूलाई झन् प्रोत्साहन गर्नुपर्ने। हामी त भनिरहेको छौँ, म त प्रश्न रूपमा के भनिरहेको छु भने शिक्षा क्षेत्र हामी साँच्चीकै राम्रो बनाउने हो भने नगरपालिका एउटा खाका ल्याओस्, मापदण्ड ल्याओस्, सरहरूलाई कसरी प्रोत्साहन गर्न सकिने हो, कसरी सम्मान गर्न सकिने हो। जबसम्म हामीले सरहरूलाई प्रोत्साहन गर्न सकिँदैनौँ, सरहरूको जो मनस्थिति, मानसिकता, हामीले जे गरे पनि कामै केही छैन, न सेवा सुविधा छ न के छैन, हेपी नै राख्छौँ भन्ने जो विद्यालयका सरहरूलाई जो परिपाटी छ त्यसको अन्त गर्नुको निम्ति एउटा खाका बनाओस्, एउटा मापदण्ड बनाओस्। सरहरूलाई प्रोत्साहन सँगसँगै काम गर्ने सरहरूलाई प्रोत्साहन गर्नु पऱ्यो, काम नगर्ने सरहरूलाई के प्रक्रियाबाट हुन्छ काम गर्नेतर्फ बनाउनु पऱ्यो। र दरबन्दी मिलान यसरी गऱ्यो भने हामी एकदम स्वागत गर्छौँ। होइन, अब मैले पहिले पनि भनिहालेँ, प्रभाव बनाउनुको निम्ति पूर्वाग्रही तरिकाले त्यसरी हेऱ्यो भने त्यो दुर्घटना घट्न सक्छ, दुर्भाग्य हुनसक्छ। र हामी अहिले विश्वास गरौँ, त्यसरी नगरपालिकाले नगर्ला, सबैलाई उचित र सम्मानित हिसाबले दरबन्दी मिलान गर्नेछ भन्ने आशा अपेक्षा राख्न चाहन्छौँ। यो नगरपालिकाले कार्यदल बनाएको छ अनि कार्यदलको बारेमा तपाईँहरूले जुन प्रश्न गर्नुभयो, काखापाखा गरेर अनि एउटा आस्थासँग जोडिएका सरहरूलाई मात्र कार्यदलमा बनाउनु राखेको छ भने जो तपाईँहरूले प्रश्न गर्नुभयो, त्यसमा म के भन्छु भन्दाखेरि अब नगरपालिकाले कार्यदल बनाएको छ, शिक्षा क्षेत्रमा लामो अनुभव भएका सरहरूलाई कार्यदलमा राखेको छ र मलाई लाग्छ उहाँहरूले काखापाखा गर्नुहुन्न। अब हिजोको दिनमा कसका आस्था के थिए त्यतातर्फ नजाउँ र कार्यदलमा भएका सरहरूले उहाँहरूले अनुगमन गरिराख्नु भएको छ, एकदमै विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ र उहाँहरूले काखापाखा गर्नुहुने छैन भन्ने हामी पूर्ण विश्वस्त छौँ। यदि उहाँहरूले पनि काखापाखा गर्नुभयो भने यसको अबजस उहाँहरूले पनि लिनुहुनेछ र त्यसपछि त अब परिणाम काखापाखा गर्यो भने उहाँहरूले पनि भोग्नुहुनेछ र हामी विश्वस्त छौँ उहाँहरूले काखापाखा गर्नुहुन्न।